नमस्कार अनि हार्दिक मंगलमय शुभकामना। नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा यस ओजेलका खबरका समस्त श्रोतालाई म कार्यक्रम संचालक प्रेम सुनारको तर्फबाट कार्यक्रम ओजेलका खबर ठिक यसै समयमा यस रेडियो सहित देश विदेशका दर्जनौ रेडियोहरू र अनलाइनहरूबाट प्रसारण हुने गर्दछ। समाजका विविध गतिविधिहरूको संगालो कार्यक्रम ओजेलका खबरको आज हामी 234औं श्रृंखलामा छौं। त आज हामी प्रस्तुत गर्नेछौं ब्लड क्यान्सरको उपचारका लागि सहयोगको अपील सम्बन्धी स्थलगत रिपोर्ट अनि विदेश छाडेर गाउँमा गाईपालन गरेका युवाको वार्षिक 7 लाख भन्दा बढी आम्दानी हुन थालेको सम्बन्धी स्थलगत रिपोर्ट र नियमित स्तम्भ जीवनको गोरेटोमा परदेशमा श्रीमान बेपत्ता भएपछि बिचल्लीमा परेकी महिलाको जीवन कथा सुनाउने छौं। त अबको 0.75 घण्टा हामीसँगै रहनुहोला।
ओजेलका खबरको साथमा
आवास गहना गृह तमघास 1 नयाँ बजार गुल्मी। सम्पर्क आवास गहना गृह तमघास 1 नयाँ बजार गुल्मी।
सम्पर्क नम्बर 079 520 869, 98 473 09894 र 98 473 21201। प्रोप्राइटर धर्म विश्वकर्मा।
यस ओजेलका खबरका साथमा
एहोबे सु सेन्टर, पुतली बजार, तमघास, गुल्मी, गुल्मी विकास बैंक अगाडि।
हजुर छालाका जुत्ताहरूको भण्डार, जहाँ स्कुल जुत्ता, जेन्ट्स जुत्ता बनाइनुका साथै बिक्री वितरण समेत गरिन्छ।
प्रोप्राइटर रविन्द्र धौलाकोटी, मोबाइल 98 471 04485। एहोबे सु सेन्टर, तमघास, पुतली बजार, गुल्मी, गुल्मी विकास बैंकको ठिक अगाडि।
ओजेलका खबरको साथमा
न्यू रेसुङ्गा जनरल स्टोर, रेसुङ्गा नगरपालिका, पुतली बजार, तुमघास, गुल्मी। हामी कहाँ किचन सामान तथा सिलाइ मेसिन सुपथ मूल्यमा पाइन्छ। सम्पर्क 98 570 27868।
ओजेलका खबरको साथमा
नयाँ गाउँ Pokhreli hotel and lodge, Arghakhanchi jeep park bus counter अगाडि, रेसुङ्गा नगरपालिका, गुल्मे। आउनुहोस्, सेवा लिनुहोस् अनि रमाउनुहोस्। पहिला पुतली बजार चोकमा रहेको आलु परौठा भाइको नामले चिरपरिचित पोखरेली चिया नास्ता पसल नयाँ व्यवस्थापनका साथ आफ्ना नयाँ ग्राहक महानुभावलाई अब चिया, नास्ता, खाना, आवास तथा गाडी बुकिङको सुविधा समेत लिएर तपाईहरूमाझ अधिकतम सेवा पुर्याउने हेतुले Arghakhanchi jeep park bus counter अगाडि नयाँ गाउँ पोखरेली होटल एन्ड लजको नाम लिएर आएका छौं। सेवा गर्ने अवसर दिनुहुन अनुरोध गर्दछौं। हाम्रो चाहना अधिकतम सेवा, न्यूनतम शुल्क हो। प्रोप्राइटर विजय भन्ने लुमाकान्त पोखरेल। सम्पर्क 98 471 95180 र 97 470 56485।
ओजेलका खबरको साथमा
रचना सुनचाँदी पसल,
हस्तीचौर 2 हर्पुकोट गुल्मी।
हेर हेर लाज नभए कि तँलाई एक बिहानी उठेर गोबर सुतार गोर्ली घुर घसेर गोर्ली भन्ने बेला त सुहाउने पताएको दैनी ओठा लाली घसेर कतै गुल्टिन लाइछस्।
म सधैँ तिम्रो गोठाली बनेर बसुला नि, अरूले झपक्कै गहना लाउँदा म चाहिँ बुझे बस्ने बिना स्वादैको।
तँलाई कस्तो स्वाद चाहियो छ फेरि?
अरू मलाई कुनै स्वाद छैन, तमासतिर गहना बनाउन गए गए।
यसको दिमाग पनि धमिरी आउँछ गाँठे। तमासतिरका मान्छे त राम्रो डिजाइनको गहना बन्छन् अरे भनेर हाम्रो हस्तीचौरको हरकुटा आउँछन्, त चाहिँ उही तमास बजारतिर गुल्टिन पर्यो।
त्यस भए तिम्रो बाउको छोरा हो भने खुरुक्कै हिँड त्यही रचना सुनचाँदी पसलमा। मैले तिमीलाई सताउन मात्र खोजेकी, तमघास जान खोजेकी होइन। जान त म पनि त्यही हो खोजेको।
बल्ल सहमति आइयो गाँठे। ल जाम त्यतै दुईटा मिलेर।
हजुर नयाँ डिजाइनका गरगहना बनाउनका लागि अब सहर बजारतिर धाउनै परेन, हाम्रै हस्तीचौर 2 हर्पुकोटमा रहेको रचना सुनचाँदी पसलमा पुगे भइहाल्छ।
हाम्रा विशेषताहरू:
आकर्षक डिजाइनका तयारी गहनाहरू पाउनुका साथै अर्डर अनुसार सुनचाँदीका गहनाहरू ग्यारेन्टीका साथ बनाइन्छ। त्यस्तै पुराना गहनासँग नयाँ गहना लिनु परेमा, सुनचाँदी खरिद बिक्री गर्नु परेमा पनि हामीलाई सम्झिनुहोस्।
रचना सुनचाँदी पसल,
हस्तीचौर 2 हर्पुकोट गुल्मी।
प्रोप्राइटर कमल सुनार।
सम्पर्क
98 475 71262
र 98 17 42 25 50। सुनमा शुद्धता, नापतौलमा विश्वसनीयता, हाम्रो प्रतिबद्धता।
सर्वप्रथम सहयोग सम्बन्धी खबर। गत हप्ता ओजेलका खबरमा गुल्मीको दिब्रुङमा एकै परिवारका 3 जनाको पहिरोमा परी मृत्यु भएको र बाँचेका दुई नाबालिकाहरूको बिचल्लीको कथा प्रसारण भएपछि उनीहरूलाई धेरै स्थानबाट सहयोग संकलन भएको खबर प्राप्त भएको छ। तर समय अभावका कारण आज हामी एक स्थानका सहयोगदातालाई मात्र टेलिफोन सम्पर्कमा ल्याएर कुराकानी गर्दैछौ। सुनौ। हेलो, नमस्कार।
हजुर नमस्कार प्रेमजी,
सर्वप्रथम आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम गणेश सापकोटा हो। म दिब्रुङ 8 सुधारेमा हुर्कीको मान्छे हो र अहिले म बसाइ सराई गरेर मुर्गियामा बस्छु र अहिले म लन्डनमा चाहिँ जागिर गर्छु। हजुर हजुर
लन्डनमा हुनुहुन्छ। जस्तो हामीले अघिल्लो हप्ता गुल्मी दिब्रुङको जुन एकै परिवारका 3 जनाको मृत्यु भएपछि बाँचेका दुई बालिकाहरूको बिचल्लीको कथा प्रसारण गरेका थियौँ ओजेल खबरमा। त्यो सुनेर केही सहयोग गर्छु भन्दै हुनुहुन्थ्यो, के कति सहयोग गर्दै हुनुहुन्छ को कोले?
हजुर, हामीले त्यो खबर सुनेर मलाई पनि एकदमै नराम्रो लाग्यो। अनि गाउँको गाविसको मान्छे भएको नाताले मलाई अलिकति मनमा छोयो। अनि त्यो छोरीहरूले घर चाहियो अनि हामीले पढ्ने पनि विचार छ भनेको हुँदा मैले हाम्रा साथीहरू 3-4 जना साथीहरूलाई सम्पर्क गरेँ। उहाँबाट हामीले चाहिँ 4 जना साथी मिलेर रु 38,000 जम्मा गरेका छौँ।
हजुर,
अनि त्यो चाहिँ घर बनाउनको लागि हामीले सहयोग गर्ने गरेर हामीले चाहिँ 38,000 जम्मा गरेका छौँ प्रेम सर।
धेरै धेरै धन्यवाद छ। सहयोगदाता सबैको नाम ठेगाना बताइदिनुहोस् न।
हजुर, हजुरले पनि चिन्नुहुन्छ होला बाबुराम खरेल पहिलाको एमाले जिल्ला सचिव हुनुहुन्थ्यो, सङ्घर्षमा बस्नुहुन्थ्यो। उहाँको जेठो छोरा प्रकाश खरेलले रु 10,000 दिनुभएको छ।
हजुर
अनि मेरै साथी हाम्रो लाल प्रसाद अर्याल दिब्रुङ 6 सराई नुनडाँडामा बस्ने, अथवा हामी लन्डनमा छौँ, उहाँले रु 8,000 दिनुभएको छ।
हजुर।
अनि हाम्रो धनतरी विष्णु प्रसाद गौतम दिब्रुङ 7 अर्जेवा घर हुन्थ्यो, तर अहिले लन्डनमै बस्नुहुन्छ, उहाँले 10,000 दिनुभएको छ। अनि म स्वयं गणेश सापकोटा, म अर्जेवा 8 सुधारेको मान्छे हो। मैले चाहिँ खुद 10,000 मैले पनि राखेको छु। टोटल 38,000 जम्मा गरेका छौँ प्रेमजी।
अनि सुन्नुहोस् न, यो रकम चाहिँ जो गोविन्द बलाल हुनुहुन्छ नि दिब्रुङ गाविसका पूर्व गाविस उपाध्यक्ष
हजुर, म चिन्छु, उहाँले मेरो बुवाहरूलाई चिन्नुहुन्छ। मैले बुवाको नाम लिएर भन्यो भने उहाँले मलाई चिन्न सक्नुहुन्छ।
हो, उहाँसँग सम्पर्क गरेर कि बालिकाहरूको खाता खोलिँदैछ होइन, त्यो खातामा राखिदिनु होला र अन्य धेरै ठाउँबाट पनि सहयोग भइरहेछ। यो सहयोगलाई तपाईँहरूले अझै व्यापक बनाइदिनु हुन आग्रह गर्दै अहिले छुटिन चाहन्छु है त।
हुन्छ प्रेमजी, म पनि देश विदेशमा रहेका सम्पूर्ण साथीहरूलाई सक्दो सहयोग गरी तिनीहरूको कल्याण गर्नको लागि सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस् प्रेमजी, धन्यवाद।
हस्। अब सुनौ गुल्मी हस्तीचोरकी ब्लड क्यान्सर पीडित एक बालिकाको उपचार गर्ने खर्च नभएपछि सबैसँग सहयोगको अपील सम्बन्धी यो स्थलगत रिपोर्ट।
के गरौँ, मैले यति एउटी छोरी थिए, मैले चाहिँ यति चाहिँ मैले 10 नाम बिन्ती गर्दैछु।
उनी थिए गुल्मीको हस्तीचोर गाविस वडा नम्बर 1 मल्दीका लक्ष्मण नेपाली र यी लक्ष्मण नेपालीकी छोरी लक्ष्मी नेपालीको केही उपचार हुन सक्थ्यो कि कतैबाट सहायता जुट्थ्यो कि भन्ने ध्येय राखेर हामीलाई नेपाल तरुण दल गुल्मीका क्षेत्रीय सभापति चुराबहादुर खत्री अनि नेपाली कांग्रेस हस्तीचौरका सभापति शेरबहादुर कुँवर अनि हस्तीचौर गाविसका गाविस सचिव नरबहादुर अर्याल लगायतले आग्रह गरेपछि हामी आज यस परिवारको घरमा आइपुगेका छौं र यस परिवारको बिचलीको कुरा गर्नु पर्दा बिहान बेलुकी चुलो चलाउन सक्ने अवस्था पनि छैन। त्यो अवस्थाको परिवारमा 81 छोरी यो ब्लड क्यान्सरबाट पीडित भएपछि झन्डै 6-7 लाख रुपियाँ लाग्ने भइसक्यो, तर उपाय केही छैन। त्यस कारणले गर्दा आज हामीलाई यहाँ बोलाउनु भएको हो। लक्ष्मणजी, तपाईँको छोरीको उपचारका लागि अहिलेसम्म कति खर्च भयो?
मैले 3.5 लाख रुपियाँ खर्च गर्ने सर। अब के गरौँ, त्यहाँभन्दा मैले खर्च गर्न सकिनँ। अब चाहिँ मर्छु या बाँच्छु, मलाई त्यहाँभन्दा खर्च गर्न सकिनँ सर। यदि चाहिँ मलाई केही गरिदिनुहुन्छ भन्ने मलाई त्यति मात्रै मैले आत्मा सोचेको छु। एउटै छोरी हो बचाउन भनेर मैले केही गरेको थिएँ, अनि मैले त्यहाँभन्दा गर्न सकिनँ सर। अब के गरौँ मैले?
नानी, तिमी कति वर्षकी भयो?
म 8 वर्ष।
पढ्न पनि छाडिसक्यौ?
बाँच्यो भने पढ्छु।
बाँच्यो होला नि त।
अङ्कल मलाई बजाउन है, मलाई बजाउने अङ्कल।
सुशीला नेपाली जो यी बालिकाकी आमा हुनुहुन्छ। सुशीलाजी, तपाईँको छोरीलाई बचाउन सक्ने कुनै उपाय भएन है?
कुनै मेरो उपाय भएन। वजन खर्च गर्ने भरि गरेँ, त्यहाँबाट सकिनँ। मैले नसक्दाखेरि मैले डाक्टरले बोलाएको समयमा म जान सकिनँ। के गरौँ हेर्नुहोस्, मेरो स्थिति यस्तै भयो। यसको लागि गर्दाखेरि मैले यति यति दुःख भयो हेर्नु, साथी भने नखान नबस्नु भयो। हेर्नुहोस्, मैले यति दुःख भएर बसेको छु। मेरो केही उपाय नलाएर मैले लान सकिनँ। छोरी झन् जात्री भयो, म कसो गरौँ? हजुरको लागि गर्दाखेरि सहयोग पाइन्थ्यो कि बचाउन सकिन्थ्यो कि एउटै छोरीलाई भनेर आश लिएर बसेको म। हेर्नुहोस्, मलाई यति यति गरेको के गरौँ?
बहादुरजी, उहाँकी छोरीलाई बचाउनको लागि अन्य उपाय चाहिँ केही रहेन हैन?
हजुरले जुन आज उहाँहरूको व्यथा देखिसक्नुभयो, उहाँको घरमा एक छाक खान सक्ने अवस्था छैन र उहाँ चाहिँ अति दयनीय अवस्थाको हुनुहुन्छ र उहाँले ठाउँ ठाउँमा यो बिचरा छोरीलाई पुर्याउनु भयो र त्यसमा हामीहरूले पनि अब केही आर्थिक थोरै थोरै सहयोगहरू हामी गरेकै थियौँ। हामीहरूले पनि हात जोड्न चाहन्छौँ कि त्यस बिचरा एक गरिबकी छोरीलाई बचाउनको लागि सारा देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुनेछ भन्ने म उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। सहयोगको नमस्कार टक्राउँदै हजुरलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
धन्यवाद सुरजी। घर बासै बेचे पनि कुनै उपाय चाहिँ छैन।
हजुर सर, अब के अरू मैले त्यही चाहिँ यसो त्यही 15 खान्छु, त्यहाँभन्दा चाहिँ अरू विकल्प छैन। के गरौँ म त्यस्तै अवस्था पीडित अवस्थामा पुगेँ। यिनलाई चाहिँ खम कि यिनीहरूलाई चाहिँ अब मैले चाहिँ अब उपचार गरौँ कि सर, यस्तो भए म यता न उता भएँ सर, अब के गरौँ।
कुन अस्पतालमा तपाईँले चेक गराउनु भएको सुरुमा?
भरतपुर क्यान्सर हस्पिटल।
दिदी, श्रीमान त यी छोरीको उपचारका लागि खालि भरतपुर गइरहनु भएको छ, यो सबै परिवार धनी तपाईँ नै हो?
हजुर मैले नि हो, त्यस्तैमा छु दुःख। हेर्नुहोस्, बिहान कमा बेलुका खाने, बेलुका कमा बिहान खाने। हेर्नुहोस्, यही चोरले गर्दाखेरि यस्तो गरेर एक गाँस खानु छैन। हेर्नुहोस्, जोदाड सन्चो हुन्छ भनेको छ, पैसा काटेर हिँडेको उपाय नलाएर मैले लान नि सकिनँ। अहिले कताबाट हुन्छ के हुन्छ हजुरले गराइदिनुहोस् के अरे सब बचेसम्म के अरे।
नानी बाँच्छु, पिर नगर है।
हजुर हुन्छ।
आदरणीय श्रोता, दया जाग्छ भने कृपया उहाँको मोबाइल नम्बरमा सम्पर्क गरिदिनु होला। मोबाइल नम्बर बताइदिनुहोस्।
98 47 49 11 97।
र त्यसका अलावा कृपया चुराबहादुर खत्रीजी जो हामीसँगै हुनुहुन्छ उहाँले आफ्नो नम्बर बताइदिनुहोस् न।
आदरणीय देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू, यस विपदको घडीमा लक्ष्मण नेपालीको सुपुत्री लक्ष्मी नेपालीलाई हजुरहरूले बचाउनको लागि मेरो फोन नम्बर हो 9847227875। चुराबहादुर खत्री, भेटघाट होटल, रेसुङ्गा नगरपालिका 1, गुल्मी।
यी हस्तीचोर बन्दीका लक्ष्मण नेपालीकी छोरी 8 वर्षीय लक्ष्मी नेपालीलाई बचाउनका लागि जति सक्नुहुन्छ सहयोग गरिदिनु हुन आग्रह गर्दै यस घरको यो बिचल्लीको स्थलगत रिपोर्टबाट यही ओझेलिन चाहन्छु। श्रोता, बत्ती मुनिको अँध्यारो भने झैं गुल्मीको सदरमुकाम भित्रै एक युवाको पौरख ओझेलमा परेको छ। जिल्लाकै नमुना गाई पालन फर्म खोलेर वार्षिक 7 लाख भन्दा बढी आम्दानी लिने युवा जसले धन कमाउनका लागि विदेश जान पर्दैन भन्ने ज्वलन्त उदाहरण दिएका छन्। को हुन् त ती उदाहरणीय युवा? सुनौ यो स्थलगत रिपोर्ट।
यो जर्सी यो लाइनको यो कालोमाको चाहिँ होलिस्टियन, कालो माली भएको तिनटा चाहिँ होलिस्टियन छ। अरू यो जर्सीमा पनि सेतो यो ब्राउन स्विच ब्राउन जर्सी।
हामी यति बेला गुल्मीकै नमुना गाई पालन फर्ममा छौं र यो फर्म हो हेसुङ्गा नगरपालिका वडा नम्बर 7 कुडापानी सिद्धस्थान टोलका शम्भु पाण्डेको, जो अहिले भर्खर 34 वर्षको हुनुभएको छ र उहाँ वैदेशिक रोजगारमा गएर फर्केपछि यो गाई पालन फर्म खोल्नु भएको हो। यो जिल्लाकै नमुना फर्म छ। म अब ढिलै नगरी उनै 34 वर्षीय युवा शम्भु पाण्डेसँग यो गाई पालन फर्म बारे कुराकानी गर्न गइरहेको छु। शम्भुजी, तपाईँ जुन वैदेशिक रोजगार छाडेर यो पशुपालनतर्फ प्रेरित हुनुभयो,
मलाई चाहिँ एउटा पुरानो सपना जुन बुवाले देखाउनु भएको थियो।
बुवाको नाम?
बुवाको नाम धनपति पाण्डे हो, सायद चाहिँ सबैले चाहिँ चिन्नुहुन्छ, पुरानो समाजसेवी हो उहाँ। उहाँले कुनै नयाँ काम गरेर देखाउने उहाँको चाहिँ सपना थियो, जो चाहिँ उहाँले पुरा गर्न चाहिँ अलिकति असमर्थ हुनुभयो। किन म चाहिँ त्यो पनि एउटा मनमा चाहिँ रहेको हुनाले म चाहिँ केही नयाँ काम गरेर देखाउँ भन्ने चाहिँ मेरो भित्री भावना।
सुरुमा कतिवटाबाट सुरु गर्नुभयो र अहिले कतिवटा छन् रे?
सुरुमा मैले 12वटाबाट सुरु गरेको, 2 ट्रिप गरेर लिएर आएको गाईहरू नवलपरासीको कोलुवादेखि।
हजुर,
अहिले हाम्रो चाहिँ बाछीहरू चाहिँ केही दुईटा हुर्किसकेको पनि छ, अरू तिनटा चाहिँ एक्स्ट्रा बाछीहरू हुर्किने क्रममा छन् र चाहिँ राम्रो फस्टाइरहेको छ।
यो जर्सी गाईले बढी दुध दिन्छ कि अर्को होलिस्टियनले?
चाहिँ होलिस्टियन जो बढी दुध दिनेमा पर्छ, यो क्वालिटीमा पनि जर्सी र होलिस्टियनको केही फरक पर्छ।
महँगो कुन चाहिँ हो?
होलिस्टियन र जर्सीमा एउटै परिरहेछ, तर केही होलिस्टियन केही महँगो छ। यो जर्सी पनि जुन छ नि, यो चाहिँ उन्नत जातको हो, यसलाई नसल सुधार गरेर चाहिँ बनाएको गाईहरू हो यो। यसमा जर्सी प्लस होलिस्टियन क्रस गरेर नसल सुधार गरेको गाईहरू हो।
कति मूल्य परेको हो?
हाम्रो न्यूनतम भनेको 80,000 देखि लिएर हाइएस्ट 1,50,000 सम्मको गाई यस गोठमा छ।
यस्तो पक्की गोठ बनाउनु भएको रहेछ, अनि त्यसपछि यो नालीहरू पनि छ, मूत्र सङ्कलन पनि गर्नु भएको छ?
नै, अहिले हामीले त्योसम्म भ्याइसकेका छैन होइन। मलमूत्रहरू मल त चाहिँ त्यही छ, तर यो पिसाब सङ्कलन गरेर प्रशोधन गर्ने अझै त्यति लागिरहेको छैन।
त्यसबाट पनि निकै फाइदा हुन्छ भन्छन् नि।
हजुर भन्छन्, त्यो चाहिँ मैले पनि चाहिँ धेरै जानकारी पाइरहेको छु, तर त्यो गर्न सकिरहेको छैन।
सरदर एउटा गाईले दुध कति लिटरसम्म दिन सक्छ?
एउटा गाईले दुध तपाईँको एक टाइममा 9।